नमस्ते, यो चाहिँ केलाए 1 को लेभल 5 हो। यहाँदेखि बाहिर रोड छ। लेभल 5 को रोडमा ल्याइदियो भने तपाईँ सिधै यहाँबाट इन्ट्री गर्नुहोस्, जुनसुकै गेटबाट पनि प्रवेश गर्नुहोस्, इन्ट्री गर्नुहोस्, भित्र आउनुहोस्। भित्र आइसकेपछि यहाँनिर काउन्टरहरू छ, तपाईँको आफ्नो काउन्टरहरू पत्ता लगाउनुहोस्। काउन्टरहरू पत्ता लगाएर तपाईँले बोर्डिङ पास लिनुहोस्। बोर्डिङ पास लिइसकेपछि धेरैजनाहरू यहीँनिर अलमलाउनुहुन्छ फेरि। अब तपाईँहरू धेरैजनाले मलाई फोन कलमा अनि म्यासेज गर्नुभएको हुन्छ र धेरैजनाले फोन कलमा अब यहाँबाट कता जाने के गर्ने भन्ने कुरा सोधिरहनु भएको हुन्छ। अब लेभल 5मा आइसकेपछि तपाईँ एयरपोर्टको लेभल 1 लेभल 3 तपाईँहरूलाई ग्राब ट्याक्सी छोडिदियो भने तपाईँ यहाँ लेभल 5 आउनु पऱ्यो है। जुनसुकै लेभलमा तपाईँ भए पनि तपाईँ सिधै एयरपोर्टको लेभल 5मा यहाँ आउनु पऱ्यो है। अब लेभल 5मा बाहिर छोडिदियो भने यहाँ प्रवेश गर्ने, भित्र आउने। लेभल 1मा छोडिदियो भने पनि भित्र प्रवेश गर्ने एयरपोर्टको भित्र, त्यसपछि लेभल 5 यहीँ माथि आउने। अनि लेभल 3मा छोडिदियो भने पनि तपाईँहरू भित्र प्रवेश गर्ने र सिधै लेभल 5मा यहीँ आउने। अब यहीँ आउनको लागि त्यहाँतिर दुईवटा लिफ्ट छ, त्यो दुईवटा लिफ्ट तपाईँलाई देखाउँछु। यो दुईवटा लिफ्ट, यो दुईवटा लिफ्ट छ। अनि यतातिर पनि दुईवटा लिफ्ट छ, यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर दुईवटा लिफ्ट यो होइन, यहाँनिर यो लिफ्टमा आउँदा हुन्छ। यो लिफ्टमा टक्क चढेर लिफ्टमा माथि आउने अनि यहीँ बोर्डिङ पास लिने ठाउँ यहीँ हो, यहीँ बोर्डिङ पास लिने। अनि बोर्डिङ पास लिइसकेपछि धेरैजना साथीहरू कता जाने के गर्ने भन्ने हुन्छ। अब यतातिर तपाईँहरूको बोर्डिङ पास लिने काउन्टरहरू यिनीहरू भइहाले होइन, यतातिर सबै यसरी मान्छेहरू यहाँ बोर्डिङ पास लिइरहेछन् होइन। यहाँनिर टक्क देख्न सक्नुहुन्छ लाइन क्यू, सबैजना बोर्डिङ पास लिनको लागि यहाँनिर टक्क बसिरहनु भएको छ लाइनमा। त्यस कारणले बोर्डिङ पास लिइसकेपछि सबै कुराहरू भइसकेपछि लगेज चेकिङ भइसके पनि तपाईँहरू सिधै अब बोर्डिङ पास लिएर आफ्नो डकुमेन्टहरू सबै लिने, ह्यान्डब्याग लिने, सिधै यहाँबाट अगाडि बढ्ने। यहाँबाट अगाडि बढ्ने तपाईँहरू इमिग्रेसन झर्नको लागि तपाईँहरू यहाँबाट टक्क अगाडि बढ्ने होइन। इमिग्रेसन गेट ABC यहाँ अगाडि छ, त्यस कारणले तपाईँहरू यहाँबाट सिधै अगाडि आइसकेपछि तपाईँहरूले आफ्नो जाने गेट ट्याक्कै भेटिहाल्नुहुन्छ, टेन्सन छैन। यहाँबाट टक्क अगाडि बढ्नुहोस् होइन। यहाँबाट बढिसकेपछि अगाडि गइसकेपछि यहाँनिर सिधै यहाँनिर मैले अहिले बी गेटमा आइपुग्न लाग्छु। त्यहाँनिर बी गेट छ, त्यहाँ अगाडि त्यहाँ अगाडि देख्न सक्नुहुन्छ, त्यहाँनिरबाट मान्छेहरू तल झर्ने हो। त्यहाँ आफ्नो बोर्डिङ पास स्क्यान गर्ने अनि तल झर्ने हो। त्यहाँनिर देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई नजिकै गएर पनि देखाउँछु। सिधै अगाडि बढ्ने, त्यस्तो गाह्रो केही पनि छैन है। यहाँबाट अगाडि बढ्ने, टक्क लाएर अनि आफ्नो बोर्डिङ पास त्यहाँनिर स्क्यान गरिन्छ। त्यसपछि त्यहाँ मान्छेहरूले गरेर आएको छन्, देख्न सक्नुहुन्छ। तल अलिकति जुम गरेर मैले देखाएँ, ऊ त्यहाँनिर गेट बी देखाउनु भयो नि, गेट बी। अब गेट बी त्यहाँ छ। अब प्रायः हामी जानुपर्ने भनेको यही बेडगीबाट र यताबाट, बेडगीबाट होइन, बेडगीबाट र यता मेरो राइट साइडमा फेरि गेट सी छ, त्योभन्दा उता फेरि गेट ए पनि छ। अब गेट एमा जानु परेन, हामी गेट बी र यता गयो भने गेट सी पनि भेट्न सक्नुहुन्छ। त्यस कारणले तपाईँहरूले गेट सीबाट तल झर्नु पर्यो है। यहाँनिर गेट सी छ, तपाईँहरूलाई गेट सी पनि म देखाउँछु। इमिग्रेसन झर्नको लागि इमिग्रेसन त्यहाँ तल भइहाल्यो होइन, लेभल 4मा, लेभल 5मा छौँ हामी यति बेला। लेभल 5बाट यहाँनिर देख्नुहुन्छ गेट सी यही हो। यहाँनिर मान्छेहरूले बोर्डिङ पास स्क्यान गरेर राखन्, यहाँबाट टक्क बोर्डिङ पास स्क्यान गर्ने, यहाँ ट्याक्क एस्कालेटर छ, एस्कालेटर मान्छेहरू गइरहन्, यसरी सर्लक्क जाने अनि तल इमिग्रेसन भइहाल्यो। अनि इमिग्रेसनमा तपाईँले आफ्नो सबै डकुमेन्टहरू त्यहाँ बुझाउने अनि त्यहाँबाट सबै चेकिङ भइसक्यो भने तपाईँ चाहिँ सिधै अगाडि आफ्नो फ्लाइटको लागि वेटिङ रुम जानुको लागि त्यहाँबाट अगाडि बढ्नु पर्यो है। त्यस कारणले तपाईँहरूलाई गाह्रो केही पनि छैन। यहाँ आइसकेपछि अलिकति नबुझेको कुरा यहाँ एयरपोर्टमा काम गर्ने धेरै हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, त्यस कारणले उहाँहरूसँग तपाईँले बुझ्न सक्नुहुन्छ होइन। नजानेको कुरा तपाईँहरूले यहाँ सोध्न सक्नुहुन्छ हाम्रो नेपाली।